जय श्री हरि, स्वागत छ हजुरहरूलाई। जसले बिस्तरामा बसेर भोजन गर्नुहुन्छ, भोजन गरिसकेपछि थालमै चुट्नुहुन्छ भने आजको यो जानकारीले तपाईलाई ठुलो सिख प्रदान गर्नेछ। र हाम्रो सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको भोजन। भोजनद्वारा नै हाम्रो शरीरको निर्माण भएको हुन्छ। हामी यत्रो सानो कण बराबरको हाम्रो शरीर थियो, आज यत्रो भयङ्कर शरीर त्यही अन्नद्वारा नै भएको छ। हाम्रो शरीरको कोष कोष अन्नद्वारा निर्माण भएको छ, त्यही कोष कोष मिलेर हाम्रो मस्तिष्कको निर्माण भएको छ, हाम्रा अङ्ग प्रत्यङ्ग सबै निर्माण भएको छ। त्यस कारणले गर्दा शास्त्रमा पनि के भनिएको छ, अन्न हि प्राणिनाम प्राणः भनेको छ। मैले सुनेको थिएँ एकजना महात्माका मुखारबिन्दबाट कि सत्ययुगमा मान्छेको प्राण गएर कहाँ अडेको थियो त, हड्डीमा अडेको थियो भन्ने गरिन्छ। हिरण्यकश्यपले शरीरमा हड्डी मात्रै हुन्जरी तपस्या गरे पनि उसको प्राण गएको थिएन सत्ययुगमा। अर्थात् जबसम्म हड्डी थियो शरीरमा तबसम्म प्राण चाहिँ शरीरमै रहन्थ्यो सत्ययुगमा। त्रेतायुगमा आउँदा अलिकति बाहिर आयो अरे हेर्नुहोस्, अर्थात् जबसम्म शरीरमा मांस छ तबसम्म प्राण रहने, त्यो प्राण जब मांस सकिन्छ तब प्राणले शरीरलाई छोड्ने गर्दथ्यो। द्वापरयुगमा आउँदा अलि बाहिर आएर छाला, शरीरको छाला रहन्जरी, शरीरको छाला यथावत रहन्जरी प्राण रहन्थ्यो, छाला छेदविच्छेद भइसकेपछि व्यक्तिको प्राण जाने गर्दथ्यो। तर कलियुगमा अलिकति बाहिर, अझै बाहिर आएर, शरीरभन्दा बाहिर आएर प्राण कहाँ गएर बसेको छ अरे भन्दाखेरि अन्नमा प्राण बसेको छ। जबसम्म अन्न खाइन्छ, अन्न ग्रहण गरिन्छ, हामी शक्तिशाली ठिकठाक हिँड्न डुल्न बोल्न सबै सकिन्छ। जब अन्न कमजोर हुँदै जान्छ, अन्न हामी कम कम गर्दै जान्छौँ, शरीर काम नथाल्ने, दुःख पाउने, एक दिन व्रत बस्दा पनि हामीलाई चक्कर आएर ढल्ने अवस्था कतिपयको सिर्जना भएको छ। र अन्न यदि हामीले 7 दिनसम्म अन्न खाएन भने हाम्रो शरीरलाई प्राणले छोड्दछ भनेको छ। अन्न ठुलो कुरो हो। त्यस कारणले गर्दाखेरि शास्त्रमा पनि के भनेको छ, आहारौ शुद्धो सतो बुद्धि भनेको छ। यदि हामीले सही आहार गऱ्यौँ भने सही बुद्धिको निर्माण हुन्छ र सही बुद्धि भयो भने सही कर्म हुन्छ र सही कर्म भयो भने हाम्रो जीवनमा बल्ल सही प्रतिफल र हामीलाई जीवनमा सफलता, ऐश्वर्य, आनन्दको प्राप्ति हुन्छ। त्यस कारण भोजनलाई मूल बताइएको छ। हामीले जहिलेसुकै वास्तुशास्त्रलाई विज्ञान सम्मत तरिकाले हेर्नुपर्दछ। विज्ञान मिसिएको छ हाम्रो वास्तुशास्त्रमा। हाम्रा ऋषिमुनिहरूले दिनुभएको यो ठुलो रत्न हो वास्तुशास्त्र। मैले हजुरहरूलाई कुनै दिन वास्तुशास्त्रको समस्त जानकारी दिनेछु, तर आज यो किचन सम्बन्धी, यो भान्सा सम्बन्धी जानकारी हजुरहरूलाई म बताउन गइराखेको छु। पूर्व दिशा र दक्षिण दिशाको जो कोण छ त्यसलाई आग्नेय कोण भनिन्छ। त्यहाँ अग्नि तत्त्व प्रधान बनिएको छ र त्यस स्थानलाई बृहस्पति ग्रहको स्थान पनि भनिएको छ। त्यस स्थानमा हामीले यदि किचन बनाउन सक्यौँ अर्थात् भान्सा घर बनाउन सक्यौँ भने असाध्यै उत्तम। हजुरले आफ्नो जीवनमा प्रयास गर्नुहोला, घर बनाउँदै हुनुहुन्छ, घर बनाउनु भएको छ भने 99.9% प्रयास त्यहाँ आफ्नो भान्सा कक्ष बनाउनुहोस्। तपाईँलाई घरमा सुख शान्ति समृद्धिको मूल त्यहीँबाट फुट्नेछ। र हामीले यो बनाइराख्दाखेरि टोयलेट र किचनलाई सँगसँगै हुने किसिमले, त्यहाँको दुर्गन्ध त्यहाँ भान्सामा जाने किसिमले, वैज्ञानिक रूपले पनि टोयलेटको गन्ध त्यहाँ जानु नराम्रो भइहाल्यो र हाम्रो वास्तुशास्त्रले पनि त्यो नगर्नु भनेको छ। त्यसकारण प्रत्यक्ष रूपमा भान्साघरबाट टोयलेट देखिने गरी पनि नबनाउनु भनेर भनिएको छ। यो कुरालाई मात्र पनि हामीले ख्याल गर्न सक्यौँ भने परिवारमा शुद्धता र पवित्रताको वातावरण निर्माण भई तपाईँलाई दिव्यताको प्राप्ति हुन्छ। त्यसै गरी भोजन बनाउँदाखेरि हामीले कहिले पनि रिसाएर भोजन बनाउनु हुँदैन। भोजनद्वारा नै हाम्रो शरीरको निर्माण भएको छ, हाम्रो मनबुद्धिको निर्माण भएको छ। मैले अगाडि भने, हामीले भोजन बनाउँदाखेरि यदि रिसाएका छौँ भने हाम्रो शरीरबाट त्यसै किसिमको भाइब्रेसन, त्यसै किसिमको तरङ्ग चाहिँ निस्किराखेको हुन्छ, जो भोजनको माध्यमबाट जो भोजन गर्ने अन्य सदस्यहरू हुनुहुन्छ उहाँहरूमा पनि प्रसारित हुन्छ। त्यस कारणले गर्दाखेरि भोजन बनाउनेवाला व्यक्तिले र जसले भोजन गर्दै हुनुहुन्छ उहाँले पनि भोजन यदि असाध्यै रिस उठेको छ भने त्यो समयमा गर्नु हुँदैन भनेर शास्त्रमा भनिएको छ। र संसारका हरेक वस्तुमा कुनै न कुनै प्रकारको दोष छ भनिएको छ। त्यस कारणले गर्दाखेरि दोषमुक्त हुनका लागि संसारमा अन्य कुनै मार्ग छैन, त्यो हो सकारात्मकताको मार्ग हो र सकारात्मकको पुञ्ज हुनुहुन्छ मेरो परमात्मा। हजुरलाई जुन भगवानप्रति आस्था छ, तपाईँले बनाउनु भएको भोजन भगवानलाई अर्पण गरेर मात्रै खाने गर्नुहोस्। कसै कसैले भन्नुहुन्छ त्यो चिज त चढाउनु मिल्दैन, लसुन प्याज राखिएको चढाउनु मिल्दैन। तपाईँलाई थाहा त रहेछ नि त्यो गलत चिज हो भनेर, गलत चिज रहेछ भने तपाईँलाई थाहा छ। अब जुन चिज गलत हो परमात्मालाई चढाउनु हुँदैन भन्ने थाहा हुँदा हुँदै हामीले पनि ग्रहण गर्छौँ भने त्यसको प्रतिफल भोग्न त हामी तयार हुनैपर्छ। त्यस कारणले गर्दाखेरि हामी परमात्मालाई जस्तो चिज चढाउन सक्छौँ त्यस्तै चिज यदि जीवनमा ग्रहण गर्दछौँ भने हामीलाई सर्वत्र सुख शान्ति समृद्धि र परमात्माको कृपा र यो जीवनमै मोक्षको प्राप्ति हुन्छ। त्यसकारणले त्यो भोजन गर्ने प्रयास गर्नुहोस् र भगवानलाई दुध र भात बनाएर तुलसी राखेर हजुरले भोग लगाएर परमात्मालाई अन्न ग्रहण गराएर यति अग्नि छन्, अग्निमा पकाउने गर्नुभएको छ भने यति अग्निमा होमेर भोजन गर्नु असाध्यै उत्तम भनिएको छ र शास्त्रमा यस कुराको निर्देशन पनि दिएको छ। र हामीले जहिलेसुकै भोजन गर्दाखेरि सूर्यलाई एकदम ख्याल गर्नुपर्दछ। हेर्नुहोस्, सूर्य र हाम्रो पेटको पाचन प्रक्रियासित प्रत्यक्ष सम्बन्ध छ भनेर आयुर्वेदले भन्ने गरेको छ। जब बिहान सूर्य उदाउनुहुन्छ सूर्यको तेज बढ्दै बढ्दै जान्छ, अर्थात् बिहान हजुरले यदि केही चिज खान थाल्नुभयो भने बिहानबाट क्रमशः हेभी चिजहरू खान सक्नुहुन्छ। कति बेलासम्म भन्दा दिउँसोको ठ्याक्क 12 बजेसम्म एकदम हेभी चिजहरू तपाईँले खानु छ, एकदम गरिष्ठ चिजहरू खानु छ भने त्यति बेलासम्म खान सक्नुहुन्छ। जब 12 बजेबाट सूर्य जब अब पश्चिमतिर ढल्किन थाल्नुहुन्छ अर्थात् सूर्यको तेज अब क्रमशः कम हुँदै हुँदै जान्छ, त्यति बेलाबाट हजुरले एकदम हल्का हल्का चिजहरू क्रमशः हल्का हल्का चिजहरू खाँदै गएर बेलुका त शास्त्रले के भनेको छ, मैले अगाडिका भिडियोहरूमा पनि भन्दै आइराखेको कुरा, बिहान हामीले राजाले जस्तो खानु, बेलुका भिखारीले जस्तो गरी खानु पर्दछ भनेर आयुर्वेदले पनि यस कुराको समर्थन गरेको छ। यो गर्नुभयो भने कहिले पनि हजुरलाई पाचन प्रक्रिया सम्बन्धी समस्या हुँदैन। यो कुरालाई एकदम ख्याल गर्नुहोला। यो विज्ञान सम्मत र हाम्रो धर्मशास्त्र सम्मत रहेको छ। र हामीले जहिलेसुकै भोजन बनाउँदाखेरि पनि पूर्वपट्टि फर्केर वा उत्तरपट्टि फर्केर भोजन बनाउन मिल्छ भने घरमा असाध्यै राम्रो भनिएको छ। र हामी यदि भोजन गर्न सक्छौँ, हामी त्यस्तो स्थानमा छौँ, कहीँ पनि हामीले खाना खाइरहेका छौँ, आफू मिल्छ भने सम्भव भएसम्म हामीले उत्तर दिशा फर्केर र पूर्व दिशातर्फ फर्किएर भोजन गर्नुपर्दछ भनेको छ। आपत्तिकालमा अप्ठ्यारोमा मर्यादा नास्ति भनेको छ। आपतकाल र एकदम अप्ठ्यारो परिस्थितिमा त्यहाँ धेरै मर्यादा राख्नु पर्दैन भनेको छ। त्यो कहिलेकाहीँको मात्रै कुरो हो, पर्दैन। तर हामी घरमा छौँ, सम्भव स्थानमा छौँ भने यो नियमलाई ख्याल गर्नाले हजुरलाई सुख ऐश्वर्यको प्राप्ति हुन्छ र हजुरको मन मस्तिष्कमा ती योजना बनाउने शक्तिहरू जसले तपाईँलाई जीवनमा सफल बनाउँछन् त्यस्तो ऊर्जाको तपाईँलाई भोजनको माध्यमबाट प्राप्ति हुन्छ भनेर हाम्रा आयुर्वेदिक ग्रन्थहरूले भनेका छन्। र हामीले भोजन गर्दाखेरि 5 गाँस साना साना खानु पर्दछ भनेको छ। र हामीले भन्ने गरिन्छ खाना खानुभन्दा अगाडि प्रार्थना गरेर हात जोडेर खानु पर्दछ भनेको छ। कस्तो भावना छ हेर्नुहोस् त। माता च कमलादेवी पिता देवो जनार्दन बान्धवा विष्णु भक्ताश्च स्वदेशो भुवनत्रयम अरे। कस्तो राम्रो भावना, त्यहाँ कति सकारात्मक सोचको विकास गरिएको छ। अर्थात् हाम्री आमा भनेकी उही महालक्ष्मी हुनुहुन्छ र हाम्रा पिताजी भनेका स्वयं भगवान विष्णु हुनुहुन्छ र यी भगवानका भक्त जति जति पनि हुनुहुन्छ उहाँहरू हाम्रा बन्धुबान्धव हुनुहुन्छ र यो तिनै लोक भनेको हाम्रो घर हो। यहाँभन्दा सर्वोत्कृष्ट उच्च सोच, यहाँभन्दा सकारात्मक सोच अरू हुन सक्दैन। यस्तो सोचले हामीले प्रार्थना गरेर भोजन गर्नुपर्दछ, यो मन्त्रसहित भनेको छ। र खाना खानुभन्दा अगाडि अगाडि भोजन देखेर झ्याप्पा खाइहाल्नु हुँदैन। हात जोड्दाखेरि के हुन्छ, अगाडि भोजन देख्यौँ भने हाम्रो मुखमा जुन र्याल ग्रन्थीहरू हुन्छ र हाम्रो जुन आमाशयमा पाचन रसायनहरू जुन प्याङ्क्रियाज आदि रसायनहरू उत्पन्न हुन्छन् त्यो भोजन देखिसकेपछि ती एक्टिभ हुन्छन् र पूर्ण रूपमा अब भोजन आउँदैछ है भनेर उनीहरू चाहिँ तयार भएर बस्छन् र तब बल्ल हामीले यदि भोजन गऱ्यौँ भने हाम्रो शरीरमा राम्रोसँग जान्छ र राम्रोसँग पच्नका लागि सहायक बन्दछ भनेर हाम्रा ऋषिमुनिहरूले भोजन गर्नुभन्दा अगाडि भुइँमा बसेर एकदम हैन सिधा ढाड सिधा गरेर हात जोडेर मात्रै खानु भन्नुभएको यो विज्ञान छ। यस पहिला पहिलाको माटाका घरहरू हुने थिए, त्यही भएर हातमा जल लिएर वरिपरि घुमाएर खाने गरिन्थ्यो। त्यसले गर्दा वरिपरिका धुलोहरू मर्थे र त्यति बेला किरा फट्याङ्ग्रा आदिहरूका लागि पनि चिन्तन गरिन्थ्यो। त्यही भएर थोरै अलिकति अन्न त्यहाँ छुट्याइन्थ्यो। हाम्रा वरिपरि भूत प्रेत आदि पिचासहरूले आश गरेर बसिराखेका हुन्छन् अरे। यदि हामीले थोरै भोजन छुट्याइदियौँ भने हामीलाई उनीहरूले दुःख दिँदैनन् र त्यो भोजन खाएर तृप्त हुन्छन् भनेर त्यो छुट्याउने भनिएको छ। त्यसद्वारा बाहिर त्यसलाई फ्याँक्दाखेरि बाहिर रहेका किरा पतङ्गहरूको पनि गृहस्थहरूद्वारा पालन हुन्थ्यो, उनीहरूको पनि पालन पोषणमा त्यो चिज सहायक हुन्थ्यो। त्यस कारणले गर्दा यस्ता नियमहरू त्यहाँनिर निर्माण गरिएको छ, जसलाई आज पनि हामीले अवलम्बन गऱ्यौँ भने हामीलाई सबैको आशीर्वादको प्राप्ति हुन्छ, सबैको प्रसन्नताको र सबैको दुवाको हामीलाई प्राप्ति हुने गर्दछ। र हामीले भोजन गर्दा जहिलेसुकै 5 भागको 3 भाग भोजन गर्नुपर्दछ अरे, र एक भाग हामीले पानीले भर्नुपर्दछ र एक भाग हामीले खाली राख्नुपर्दछ भनेर यज्ञबालकी स्मृतिमा बताइएको छ। प्रमाण मैले तल प्रस्तुत गरिराखेको छु। र जसले बिस्तारामा बसेर भोजन गर्नुहुन्छ त्यस घरदेखि महालक्ष्मी असाध्यै रिसाएर जानुहुन्छ र त्यस घरका व्यक्तिहरूले त्यस बिस्तारामा सुत्ने व्यक्तिले सदैव नराम्रा सपनाहरू मात्र देख्दछन्। र हाम्रो स्वप्नशास्त्र भन्छन् तपाईँको सपना भनेको तपाईँको भविष्यको सूचक हो।
अर्थात् तपाईको जीवनमा अब के घट्दैछन्, के के घट्नेवाला छन्, त्यसको तपाईलाई सङ्केत दिँदैछन्। अर्थात् हामी यदि बिस्तारामा बसेर भोजन गर्दछौँ भने त्यहाँ यदि जुठो रहन गयो भने हामीलाई के हुन्छ त, आउनेवाला भविष्यमा दुःख, कष्ट, आपत्ति, विपत्ति, निर्धनता र दरिद्रताको प्राप्ति हुन सक्छ। त्यस कारणले गर्दा बिस्तारामा कदापि हामीले भोजन गर्नु हुँदैन भनेर भनिएको छ। र जसले खाना खाइसकेपछि थालमा चुट्नुहुन्छ भने त्यसदेखि बृहस्पति ग्रह, जो ग्रहहरूमा सबैभन्दा शुभ ग्रह हुनुहुन्छ, शुक्र ग्रह र महालक्ष्मी भगवती असाध्यै अप्रसन्न हुनुहुन्छ भनिएको छ। सकिन्छ भने शरीर सक्षम हुन्जरी आफूले खाएको थाल आफै माझ्नु असाध्यै उत्तम भनिएको छ। थालमा चुट्ने काम हामीले कदापि गर्नु हुँदैन र हामीले फुटेका भाँडाहरूमा भोजन गर्नु हुँदैन र हामीले सकिन्छ सामर्थ्यले भ्याउँछ भने काँसका भाँडाहरूमा भोजन गर्न सक्नु, काँसको थालमा, काँसको कचौरामा हामीले यदि भोजन गर्न सक्यौँ भने स्वास्थ्यको हिसाबले र धर्मशास्त्रको हिसाबले पनि सर्वोत्कृष्ट बताइएको छ। र खाना खाँदाखेरि हामी कहिले पनि बोल्ने, खित्का छोडेर हाँस्ने गर्नु हुँदैन भनेको छ। यसले प्रथम त के हुन्छ, बोल्दाखेरि खित्का छोडेर हाँस्दाखेरि अगाडि खान बसिरहेका व्यक्तिहरूलाई जुठो पर्न जान्छ र खाना खाँदाखेरि ध्यान भड्कियो भने अनेक प्रकारका कुराहरू आउँछन्। खाना खाँदाखेरि कहिले व्यवहारका कुरा गर्नु हुँदैन। खाना खाँदाखेरि अति खुसी हुने र अति दुःख लाग्ने कुराहरू पनि खाना खाँदै गरेको व्यक्तिलाई सुनाउनु हुँदैन र खाना खाने बित्तिकै नुहाउनु पनि हुँदैन भनेको छ र खाना खाने बित्तिकै सुत्नु हुँदैन भनेको छ। खाना खाएपछि शतम गच्छेत भनेको, भोजनान्ते शतम गच्छेत भनेको छ। अर्थात् खाना खाइसकेपछि कम्तीमा पनि 100 पाइला हिँड्ने व्यक्तिलाई ठुलो आरोग्यताको प्राप्ति हुन्छ। र गृहस्थ आश्रम भनेको समस्त आश्रमहरूको राजा भनिएको छ। त्यसै कारणले गर्दा भगवान कृष्ण पनि आएर गृहस्थ हुनुभयो, भगवान राम पनि आएर गृहस्थ हुनुभयो। संसारमा सबै व्यक्तिहरूको पालन गर्ने आमा स्वरूप छ गृहस्थ आश्रम, जहाँ तपाईँ हामी बसिराखेका छौँ। यस कारणले यो आश्रममा रहेर हामीले समस्त प्राणीहरूको पालन गरिराखेका छौँ। हामीले किरा फटेङ्ग्रालाई पनि पालिराखेका छौँ, याचकहरू, जोगी, महात्मा, सन्यासीहरू पनि हामीमै आश्रित छन् र समस्त विश्व गृहस्थ आश्रममा आश्रित भएको छ। त्यसै कारणले गर्दा घरमा आएका अतिथिहरूलाई देवता मानेर सेवा गर्नु, उनीहरूको अनुमति लिएर सँगै भोजन गर्नुहुन्छ, तर अतिथिभन्दा अगाडि कहिले पनि हामीले अगाडि भोजन गर्छौँ भने त्यस घरमा अतिथिहरूले पाप छोडेर पुण्य लिएर जान्छन् भनेर बताइएको छ। यी समस्त कुराहरूलाई अवलम्बन गरेर आफ्नो पूर्वीय दर्शनको, हाम्रो धर्मशास्त्रको विज्ञानलाई हजुरले बुझेर यसलाई रूढिवादीको रूपमा भन्दा पनि यसको व्यवहारिकता र यसको महत्त्वमाथि हजुरले थोरै मात्र पनि गरेर हेर्नुहोस्, हजुरमा, हजुरको बालबच्चामा, हजुरको परिवार र समाजमा कति सकारात्मक परिवर्तन आउँछन्। यस्तै यस्तै जानकारीहरू हाम्रो जिज्ञासा च्यानल मार्फत प्रसारण हुँदै आइराखेका छन्। लामो भए पनि भिडियोलाई हजुरहरूले हेरिदिनुहुन्छ, मलाई धेरै ठुलो उत्साह हजुरहरूको कमेन्टबाट प्राप्ति हुने गरेको छ। यो जानकारी सबैले जान्नुपर्छ जस्तो लाग्छ भने सेयर गरेर सबै समक्ष पुर्याइदिनु होला भन्दै म धर्मराज अर्याल पनि बिदा लिन्छु। जय जय श्री हरि।